सर्वप्रथम त अप्पी हिमाल गाउँपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो गाउँपालिका अप्पी बेस क्याम्पले मात्र नभएर यहाँको सांस्कृतिक परम्परा झल्काउने पोसाकहरू, देउडा गीत लगायतका अन्य कुराहरूबाट पनि चिनिने गर्दछ। संजोगवश हाम्रो भेट यस अप्पी हिमाल गाउँपालिकाका भूतपूर्व अध्यक्ष धर्मानन्द सिंह मन्याल अर्थात् डिएन गजरेल सरसँग भेट भयो। उहाँले यस ठाउँको बारेमा रहस्यमय तथा नौलो कुरा सुनाउनु भयो।
र उहाँहरू त्यो कटकलाई डराउनुको निम्ति यो डाँडोमा चाहिँ केही मान्छेहरू ल्याएर चाहिँ खुकुरी उदाइरहेको, खुकुरी पलाइरहेको, हाम्रो भाषामा खुकुरी पलाउने भन्छ।
यस ठाउँको मान्छेहरूको कला, संस्कृति, पहिरन, वेशभूषा सँगसँगै यस ठाउँको मान्छेहरूको हस्पिटालिटी नौलो कुराको अनुभव लग्न सकिन्छ यस अप्पी हिमाल गाउँपालिकामा। संजोगवश मैले पनि यो कुराको अनुभव लग्न पाएँ यस अप्पी हिमाल गाउँपालिकामा। आउनुहोस् सबैजना मिलेर यस अप्पी हिमाल गाउँपालिकाको भ्रमण गरौँ है त। Hello guys, welcome back to my another video, new episode, new vlog guys हैन। सो के छ गाइस, सबैजना एकदम सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भनौँ। म चाहिँ यस्तो दामी ठाउँ गइरहेको छु, त्यो ठाउँ म पनि गएको छैन। हजुर जतिजना हेर्नु भएको छ त्यतिमध्ये चाहिँ 90% मान्छेहरूले त्यो ठाउँको बारेमा थाहा पनि छैन होला। सो म चाहिँ हजुरहरूलाई त्यस्तो ठाउँ घुम्न लगिरहेको छु। जो होइन मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। दार्चुला जिल्लाको प्लस फारस्टनको भिडियो हेर्नलाई चाहिँ होइन मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला गाइज। अब चाहिँ के ढिला नगरी हामी भिडियो स्टार्ट गर्छौँ। मेरो साथमा हुनुहुन्छ मेरो दाइ होइन, बैतडीदेखि आउनु भएको हाम्रो हरिश दाइ पनि मसँगै यो यात्रामा जानुहुन्छ होइन।
Hello hello.
हामी दुईजना चाहिँ जाने हो। अब चाहिँ हामी मकरीघाटको लागि निस्किरहेछौँ बाइकमा। रोड यस्तो अफ रोड छ कि हामी देखाउँछौँ। हामी चाहिँ यात्रा सुरु गरिरहेछौँ घट्टेघाटदेखि। हाम्रो यात्रा सुरु गर्ने बित्तिकै अफ रोड स्टार्ट हुन्छ होइन। हामीसँग छ स्प्लेन्डर 125 cc। हामी चाहिँ दुईजना गएर हो नि त। सो धेरै नै च्यालेन्जिङ हुनेवाला छ हाम्रो यो पालिको यात्रा। सो रमाइलो पनि हुन्छ, इन्जोय गर्दै होइन, नेचरहरू फिल गर्दै हामी बिस्तारै अगाडि बढिरहेछौँ। यो ठाउँको नाम के हो थाहा छैन, तर यस्तो बबाल होइन, तलनिर यहाँभन्दा तल देख्न सक्नुहुन्छ होइन, अप्पर कमिले हाइड्रो पावरको चाहिँ ड्याम हो। अनि हामी चाहिँ यहाँ माथि रोड अनि यो चाहिँ चट्टान हेर्नु न यस्तो, अनि चट्टानको बिचबाट होइन रोड बनाएर यस्तो छ हालत। हेर्दै जाउँ कस्तो हुन्छ होइन, रमाइलो हुन्छ होला जहाँसम्म। होइन मलाई पहिल्यैदेखि यो ठाउँमा गएर एउटा ड्रोन सट लग्ने मन थियो। अगाडि पुल होइन, तल खोला, अनि माथि चाहिँ पहाड आउनु पर्यो, त्यो ड्रोन सट लग्न मन थियो। सो अब चाहिँ हामी त्यो ड्रोन सट लगिरहेछौँ दाइ र म होइन, त्यो पुलमा गएर लग्ने भन्ने कुरा भइरहेछ। सो कस्तो हुन्छ म देखाउँछु है त। के हो नाम? हलिस हो। तिमी दुईजना भाइ हो?
हरिश कसको नाम हो? कसको नाम हो हरिश?
यहाँ न।
हिमाल के?
हामी हरिश हिमाल।
हरिश हिमाल। कति क्लासमा पढ्छौ?
2
2 क्लास। स्कुल जान्छौ कि नै?
छुट्टी हो यार।
छुट्टी हो या आज? कहाँ हो तिम्रो स्कुल? पुरो? ओके, निक्कर पढ्नु। हँ, बाई बाई। तिमी खसिहाल्यौ क्या?
सकिँदैन, जाउँ जाउँ। यस्तो त छ यार हाम्रो रोडको हालत। रोड यस्तो छ, हामीले यसरी बाइक चलाउनु पर्ने अवस्था आइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ।
यस्तो छ हालत हाम्रो। अब यसरी बाइक चलाएर त कहाँ पुगिन्छ। अब पुगिहाल्यो, यो डाँडा कट्टा यहाँबाटै देखिन्छ।
ठाउँमा झर्नु पर्ला अब झरेको नि।
लास्ट।
त्यहाँबाट त्यहाँसम्म त राम्रै देखिरहेको छ।
ओहो, हिमालतिर हिउँ पनि देखिन थाल्यो है साथीहरू।
खै।
ऊ सानो सानो। हामी 10 बजे पुग्ने च्यालेन्ज थियो तर 11 बजिहाल्यो होइन। 1 घन्टा लेट भइरहेको छ। अनि आधा घन्टा खाना बनाउने भन्नुभएको थियो। अब कति टाइम लाग्छ हेरौँ। अहिले यो मकरगाड बजारमा छौँ, एकदम दामी छ। हामी खाना खाने होटल देखाउँछु, यति बवाल छ यार। यता यो होटल हो क्या हामी खाना खाने ठाउँ। अनि अङ्कल चाहिँ ट्याक्क खाना बनाउँदै हुनुहुन्छ। ए यहाँ हाम्रो खाना बनिरहेछ। कहाँ गयो अङ्कल, खाना बन्न लाग्यो हो? ए ल, अङ्कल बिजी छन्।
खाली घटा गयो
हम खाती घाँसतिर जान लाग्यौँ कि आज हम सेतीसम्म जाने भन्ने हो। एक दिनमा पुग्ला कि नै त्यहाँबाट?
मजाले मुलाई उभो जान लाग्यो अहिले।
अहिले जाने हो? सँगै जानु भयो खाना खायो।
खाना मु नास्ता गरेर ल्याउँ। खाना त पुरा पकायो भने फोन गरिरहेको छ।
ए यहीँ जाने हो कि मकर के भन्नु, मकरकोट भन्दा नि के भन्दा?
ए सिँढी मै जाने त्यो मैले
ए आज खाती भयो, भोल पुग्ला कि नै भन्ने खातीबाट?
भोल त टाइम लाग्यो।
ना पोर्की पुरो दिन बस्यो भयो क्या हम घुम्दै।
काँटा पुग्छ।
ए आज कहाँ है?
खातीमा के दिन काट्ला कति छ टाइम?
टाइम त्यसैले खाती गाउँलाई घुम्ने भन्ने हो खासमा।
खाती त यहाँ ए उनीहरूलाई घुम्दो हो खाती म चाहिँ घुम्छु।
बरु उनीहरूलाई सही सही आउने भन्ने कुरा। के हुन्छ अब बिस्तारै। घट्टीगाडबाट 2 घन्टाको बाइक राइडपछि फाइनली जसरी तसरी हामी यो मकरीगाड बजार पुग्यौँ। यो बजार पनि हेर्दा बिजी नै देखिन्छ होइन। यो अपी हिमालको प्रमुख बजारको रूपमा यस मकरीगाड बजारलाई लग्ने गरिन्छ। अपी बेस क्याम्प घुम्न आउने मान्छेहरू यसै बाटो हुँदै जाने गर्दछ होइन। रोड चाहिँ यहीँसम्म मात्र हो, यहाँभन्दा माथि चाहिँ हामीले चाहिँ अब ट्र्याक स्टार्ट गर्नुपर्ने हुन्छ। तपाईँहरू बस जिपमा आउँदै हुनुहुन्छ भने तपाईँहरूको अन्तिम जीप यात्रा अथवा बाइक राइड चाहिँ यहीँ मकरीगाडसम्मको हुनेवाला छ। अब यहाँभन्दा माथि चाहिँ हामीले चाहिँ अब मजाले ट्र्याक स्टार्ट गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामी केही ढिला नगरी आफ्नो ट्र्याक चाहिँ स्टार्ट गर्छौँ है त। हामी चाहिँ होइन अब खाना खाएर फेरि अब मकरीगाडदेखि बिस्तारै अगाडि जान्छौँ। सो कति टाइम लाग्छ, अब हामीले चाहिँ जानुपर्ने एउटा पुरो उकालो छ, कस्तो हुन्छ के हुन्छ हामी सब देखाउँछौँ। त्यही हो होइन, मकरीगाडबाट 10 मिनट हिँडेपछि हामी सिँढीको बाटो पुग्छौँ। अब चाहिँ यो सिँढीको बाटो कति लाग्छ थाहा छैन, तर हिँड्ने चाहिँ पक्कै हो, हामीहरूले कटाउनु पर्यो।
थाहा छैन, थाहा छैन। लाग्छ है, लाग्छ, लाग्छ। मलाई थाहा छ सिँढीको बाटो कति लाग्छ। उसो भए एक दिन लाग्छ।
आधा घन्टा जति चाहिँ मजाले लाग्छ। आधा घन्टा लाग्दैन, 1.5 घन्टा लाग्छ स्योर हो। हामी बिस्तारै जान्छौँ।
हामी यहाँ मकरीगाडबाट माथि खाती गाउँ जाने क्रममा एकजना विशेष व्यक्तित्वसँग भेट भएको छ। हाम्रो यो अपी हिमाल गाउँपालिकाको भूतपूर्व अध्यक्षज्यू हुनुहुन्छ उहाँ चाहिँ गाउँपालिकाको, र उहाँसँग हामी छोटो मिठो कुराकानी गर्ने कोसिस गर्नेछौँ। अध्यक्षज्यू, हजुरले हजुरको परिचय दिनु पर्यो सुरुमा चाहिँ।
नाम मेरो नाम धर्मानन्द सिंह मन्याल, डिएन घाँचरियल। खास गरी मलाई डिएन घाँचरियल भनेरै नै राजनीतिमा चिन्छन् मान्छेहरूले। र म योभन्दा अगाडिको 74को निर्वाचित अध्यक्ष।
अनि अपी हिमालको बारेमा भनिदिनु पर्यो सर। अपी हिमाल गाउँपालिका टोटल यो छ नि, यो लोकालिटी जो छ, यो हिमालको एउटा सुन्दर यो भनौँ न धरतीको टुक्रा, यसको बारेमा चाहिँ के भनिदिनु?
मुख्यतया अब तपाईँले आफैले धरतीको टुक्रा भनिहाल्नुभयो, एउटा परिचय त त्यहीबाट आएको हो।
र खास गरी अपी हिमाल नामबाट नै यो अपी हिमालको नामबाट चाहिँ नामाङ्करण भएको भन्ने कुरा यहाँलाई जानकारी भइहाल्यो। र अपी हिमाल भन्ने बित्तिकै खास गरी पर्यटकीय रूपमा मनोरम दृश्य भएको र खास गरी जडीबुटीको एकदम धनी भएको ठाउँ र खास गरी जनताको एउटा कल्चरल रूपमा पनि अलि भिन्न, खास गरी यहाँ मलदेशी संस्कृति भनेर पनि मलदेशी संस्कृति भन्छन्। खास गरी यसलाई अगाडि चाहिँ मलदेश भनेर चिनिन्थ्यो र त्यसो भएकोले यहाँको संस्कृति र यहाँको संस्कार र यहाँको प्राकृतिक दृश्य र धार्मिक पर्यटन पनि यो खास गरी अपी हिमाल गाउँपालिकाको मुख्य विशेषता हो जस्तो लाग्छ मलाई।
के के कुराहरू कमी भएको जस्तो लाग्छ हजुरलाई? के के कुरा सुधार्यो भने अझ यो टुरिज्मलाई प्रमोसन गर्न हामीले सहयोग गर्न सक्छौँ जस्तो लाग्छ?
मुख्यतया अपी हिमाल गाउँपालिकाको जनजीविकालाई अगाडि बढाउने र समृद्ध नेपाल र सुखी नेपाली भन्ने नारालाई सार्थकतामा रूपान्तरण गर्नको निम्ति यताको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको पर्यटन नै हो। र खास गरी धार्मिक पर्यटन र प्राकृतिक पर्यटन दुईटा महत्त्वपूर्ण छ अहिलेको निम्ति। र त्यति धार्मिकमा त्यति नभए पनि प्राकृतिक पर्यटनमा चाहिँ अहिले राम्रै भएको छ। खास गरी अघिल्लो सरकार मेरै पालामा हामीले त्यो डिपिआर निर्माण गरेका थियौँ। मलाई लाग्छ अहिले हामी यो खुट्किला जो चढिरहेका छौँ यो पनि पर्यटन पूर्वाधारकै रूपमा चाहिँ केन्द्र सरकारको विशेष अनुदान र पछि हामीले चाहिँ प्रदेश सरकारको समपूरकमा हामीले निर्माण गरेका हौँ। र मलाई लाग्छ विगतको भन्दा धेरै सुधार भएको छ, किनकि त्यति बेला साधन स्रोत थिएन, हामीले यो पर्यटनको निम्ति पूर्वाधार पनि निर्माण गर्न सकेका थिएनौँ। अहिले दोस्रो सरकारले यसमा थप क्रियाशीलता गरेको छ र अन्य कुरा यथावत राखे पनि मैले सुरुवात गरेको यो पूर्वाधार, पर्यटन पूर्वाधारको कार्यक्रम चाहिँ यो सरकारले निरन्तरता दिएको छ। यसको निम्ति म सरकारलाई पनि धन्यवाद दिन चाहन्छु। कमसेकम यो पर्यटन पूर्वाधार बेगर पर्यटकहरू भित्र्याउन पनि सकिन्न थियो र अहिले पर्यटनहरू विगतको तुलनामा धेरै आएका छन्। त्यसमा म आफू पनि खुसी लागेको छु।
अनि हामीले चाहिँ अपी हिमाल गाउँपालिकाभित्र प्रवेश गरिसकेपछि अपी हिमालको घुम्नै पर्ने त्यस्तो एकदमै सुन्दर ठाउँहरू जो हामीहरूलाई थाहा नभएका त्यस्ता केही छन्?
खास गरी अपी हिमालको बहुत सुन्दर आकर्षक स्थान भनेको अपी हिमाल बेस क्याम्प नै हो। दोस्रो चाहिँ त्यहाँ विभिन्न तालहरू छन्, कालीढुङ्गा ताल, बैली ताल, जो बैली ताल यहाँहरू पुगी अहिलेसम्म कोही पनि पुग्नु भएको छैन। त्यसै गरी अब छेत्ती घाँजिर जो चाहिँ अब यो पालिकाको सबैभन्दा लास्ट पुछारमा भएको बस्ती हो, त्यहाँ पनि सुन्दर बस्ती छ, सुन्दर प्राकृतिक रमणीय स्थान छ। त्यसै गरी धरमघर भन्ने धरमघर पाटन पनि धेरै सुन्दर छ, जहाँ चाहिँ अहिलेसम्म पर्यटकहरू जान सकेका छैनन्।
धरमघर पाटन भन्ने
हो, त्यहाँ माथि छ। त्यसै गरी यतापट्टि हाम्रो यो मेरो पाला मैले यो डाँडै डाँडा चाहिँ एउटा बाटो खोलेको छु मैले। यताबाट चाहिँ चाइमेटालाई भन्ने सुन्दर ठाउँ छ, त्यहाँबाट चाहिँ हाम्रो नौगाड अनि दुह गाउँपालिका र ब्यास गाउँपालिका जोड्ने ठाउँ छ र त्यहाँको पर्यटन पूर्वाधार, त्यहाँको बाटोघाटोको अवस्था अहिले राम्रो छैन, भविष्यमा त्यो बन्ला। यी नै हुन्। र अर्को कुरा धार्मिक रूपमा चाहिँ हाम्रो चाहिँ सुरुमा सरोवर जाने चलन छ, सुरुमा भवानीको जात्रा लाग्ने चलन छ। त्यसो भएर धार्मिक पर्यटनमा पनि यहाँ एकदम महत्त्वपूर्ण ठाउँ छ। र यो जुन सिँढी हामी चढिरहेछौँ यसको टुप्पोमा चाहिँ सिद्धमकरीकोट पर्यटकीय पदमार्ग हो यसको नाम। यो पनि एउटा ऐतिहासिक र धार्मिक ठाउँ हो। यो पनि एकपटक चाहिँ घुम्नै पर्ने, हिँड्नै पर्ने ठाउँ हो।
सो गाइस, अहिले चाहिँ हामी खुकुरी पलाउने भन्ने ठाउँमा छौँ। देख्न सक्नुहुन्छ होइन, मेरो पछाडिको भ्यू यति बवाल छ। हामीलाई चाहिँ होइन हिमालले स्वागत गरिसकेको छ। सो हामीलाई पनि हिमालको स्वागत चाहिँ welcome गरेर फेरि अगाडि जान्छौँ होइन। यो चाहिँ मकरीकोट जाने सिँढीको बिचबाट देखिने भ्यू यस्तो बबाल छ, बबाल छ, छोडिदिनु होइन, कुरै नगर्नु। अनि कस्तो छ, हामी अझ बिस्तारै माथि जाँदै गर्छौँ होइन।
यो हामीले नजिकै देखिरहेछौँ, यो खुकुरी पलाउन भन्ने धार हो, यो डाँडो हो। खास गरी अहिले यो सेल्फी डाँडोको रूपमा पनि परिचित छ। युवाहरू र खास गरी टिकटकमा रमाउने मान्छेहरू यसमा धेरैजसो टिकटक बनाउँछन्। र यो खास गरी खुकुरी पलाउन भनेर किन नामकरण गरियो भने यसको माथि टुप्पोमा जातर सिंह राजाको कोट छ, त्यति बेला उहाँको राजदरबार थियो। र यो नजिकै टाढाबाट देखिने त्यो डाँडाबाट चाहिँ जुम्लीहरू, त्यति बेलाको जुम्लाको कटक त्यति बेला लडाइँ गर्नको निम्ति, कब्जा गर्नको निम्ति आउनु भएको भन्ने किंवदन्ती छ। उहाँहरू त्यो कटकलाई डराउनको निम्ति यो डाँडोमा चाहिँ केही मान्छेहरू ल्याएर चाहिँ खुकुरी उदाइरहेको, खुकुरी पलाइरहेको, हाम्रो भाषामा खुकुरी पलाउने भन्छ, र त्यो उदाइसके पछाडि त्यो माथि डाँडाबाट जुम्लीहरू भागेर गएको भन्ने किंवदन्ती छ र त्यही भएर यसको नाम चाहिँ खुकुरी पलाउना भएको हो।
चाहिँ हामी कोट भन्ने ठाउँमा पुगिरहेछौँ। यहाँ पुग्दाखेरि चाहिँ होइन, यता गेट बनाउनु भएको छ अनि गेट छ। अनि यहाँबाट अहिले चाहिँ 2192 मिटरको एल्टिट्युडमा छौँ, त्यति हाइट पनि छैनौँ होइन। अब यहाँदेखि यता गयो भने हामी खात्ती गाउँ पुग्छौँ, यता गयो भने हामी तलको बाटो गयो भने खन्टेश्वरी बजार हुँदै जानुपर्ने हुन्छ। सो आज हामी कहाँ जाने हो हजुरहरूलाई थाहै होला, हामी खात्ती गाउँ गइरहेछौँ। अनि कस्तो छ के छ हामी माथि गएर देखाउँछौँ। यहाँदेखिको देखिने भ्यू चाहिँ इन्जोय गर्नुहोस् त है त। खात्ती गाउँ पुग्नै पुग्नै आँटिहाल्यौँ। लगभग अब खात्ती गाउँ स्टार्टै भयो भनौँ न त होइन। आज चाहिँ यतै खात्ती गाउँतिर रमाइलो हुन्छ, के के हुन्छ हामी रमाइलो जमघट सब देखाउनेवाला छु। सो के भन्छ, सबैभन्दा ठुलो बिग सरप्राइज अब चाहिँ स्टार्ट हुन्छ। सो हेर्नलाई रेडी हुनु होला है त। हामी खात्ती गाउँ पुग्ने बित्तिकै त्यहाँको आमा समूहले हामीलाई welcome गरेर आफ्नो मिठो कोसेली पस्कनु भयो। यस ठाउँको मान्छेहरूको कला, संस्कृति, परम्परा, हस्पिटालिटी एकदमै राम्रो लाग्यो मलाई। सर्वप्रथम त उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति राम्रो यहाँको मान्छेहरूको कला, संस्कृति, वेशभूषा, परम्परा, त्योभन्दा नि राम्रो यहाँको मान्छेहरूको बानी व्यवहार, बोली एकदमै राम्रो लाग्यो मलाई। त्यसैले त यस अप्पी हिमाल गाउँपालिकामा पर्यटकहरू पनि धेरै घुम्न रुचाउँछन्, किनभने यहाँको मान्छेहरूको हस्पिटालिटी, यहाँको मान्छेहरूले गर्ने व्यवहार निकै नै राम्रो छ। तपाईँहरू पनि एकचोटि यस अप्पी हिमाल घुमेर यो कुराको चाहिँ आनन्द लग्नुहोला। यहाँको आमा समूह टिमले आफ्नो संस्कृति कलाको बारेमा हामीलाई केही कुरा सुनाउनु भयो, हजुरहरूलाई पनि त्यो कुरा म सेयर गर्छु।
यो यहाँ माथि टाउकोमा लगाए यो खुचेली, यो मुन्टामाको खुचेली, यो झुमझुमी, चाँदीको झुमझुमी, यो नाकामाको फुली, यो कानमा मुनाडा, यो गलामा लगाए पट्टे हो। यो यहाँको पोतको यो पट्टे पट्टे, यो कान्टासिरी, यो पोते, यो गोफली पहेँलो पोतको, यो चौवन्नीको माला, यो पिलो पोती, यो चोलो, यो बोदोलो, यो धडो, यो यमा भोटो लगाएको छु, यो बोदोलो लगाएको छु। यो हाम्रो यो छेती जातमा लाने पहिरन हो, ठुलो देवीको जातमा लाने। यो घाँगरो चोलो त्यो यो जन्तीमा लगाउने यो ड्रेस हो, यो माथि देवीको जातमा लाउने यो ड्रेस हो। बोदोलो, खुचेली, यो ठुलो देवीको जातमा लानान हमरा यहाँ।
ए तम्रो गाउँ त न्यारो छ, तब आइ आइ हुन त। मुइ त्यो तीन चोटि आएँ कि यही गाउँ। अघिल्ला पालि आउने बेला मैले नौ जना ल्याएँ हौँ गणेश दाइको घर। यो पालि एकजना ल्याएँ, अर्को पालि आउन्जे अझ ल्याउने हो।
विदेशी लसी अब।
अब विदेशी ल्याउनु पर्थ्यो।
त्यो पुरानो पहिरो जस्तो यहाँ। त्यो खुब मय धानु भने आगा याम्बो लय।
ए, माथिल्लो है?
माथिल्लो। पञ्च ताउन है त्यो भल जस्तोले सात हल बल्लो हुन् भन्यो।
सात हल?
होय, सात हलले। त्यो ताल झाझ नि त म त मकरी गाडा पुग्या।
सात हल हुन्? ए, मैले सुन्ने बेला एक हल मात्रै सुने।
नाइ हो, सात हल भन्यो, सात हलले। सात हल बल्लो।
ए।
सात कोदालीले भन्यो।
ए, ल।
सात हल कोदालीले।
आइहाल्यो। ल जम्मालाई धेरै धेरै धन्यवाद छ। भिडियो बनाउँदै बनाउँदै ढिला भयो अनि हामी 5:30 बजेतिर यता चाहिँ दाइको घरमा आछौँ। अनि अब यता चाहिँ चिया सिया खाएर आगो ताप्दै आनन्दले बसिरहेछौँ। यहाँदेखि देखिने सनसेट चाहिँ यति बबाल देखिरहेछ बाहिर।
हामी गणेश धामी दाईको घरमा छौँ र अब बेलुकाको खाना हाम्रो लागि रेडी भइसकेको छ। दुईजनाले मिलेर मायाले एकदमै मिठो खानेकुरा बनाएर हाम्रो अगाडि राखिसक्नु भएको छ। बिहानदेखि हिँड्दा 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 त थाकेको अनि भोक पनि निकै लागिसकेको छ। अब हामी खाना खान्छौँ। तल हाम्रो लागि सुत्ने व्यवस्था पनि मिलाइदिनु भएको छ उहाँहरूले, त्यहाँ सुत्ने हो। र एकैचोटि हामी अब भोलि बिहान भेटौँला तपाईँहरूलाई।
आजको हाम्रो यात्रा यस खात्ती गाउँसम्म। योभन्दा माथि पर्ने ठाउँहरूको भिडियो चाहिँ म चाहिँ अर्को एपिसोडमा ल्याउने बाचाका साथ म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।